सम्बरी टिभी।
निर्माण घोषणादेखि नै चर्चामा रहेको फिल्म प्रेम गीत 3 को मोसन टिजर सार्वजनिक गरिएको छ। निर्माण युनिटले बुधबार फिल्मको मोसन टिजर सार्वजनिक गरेको हो, जहाँ अभिनेता प्रदीप खड्कालाई भिन्न अवतारमा देखाइएको छ। उनी योद्धा अवतारमा प्रस्तुत छन्। मोसन टिजरका लागि निर्माण युनिटको मेहनत प्रशस्त देखिन्छ। यो फिल्मको छायाङ्कन भने सुरु भएको छैन। फिल्ममा अभिनेता प्रदीप कस्तो अवतारमा देखिएलान् भन्ने दर्शकको कौतूहलता मेट्न निर्माण युनिटले मोसन टिजर सार्वजनिक गरेको जनाएको छ। सुपरहिट फिल्मको सिक्वल, ब्रान्ड ब्यानर, चलेका कलाकार लगायतका कारण प्रेम गीत 3 चर्चामा छ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण हुने यस फिल्ममा सन्तोष सेनको लगानी रहेको छ। फिल्मलाई निर्माता सेन र चेतन गुरुङले संयुक्त रूपमा निर्देशन गर्दैछन्। निर्देशक गुरुङ र मन्दीप गौतमको लेखन रहेको फिल्ममा प्रेम गीतकै अभिनेता प्रदीप खड्का प्रेमको भूमिकामा छन्। यस्तै गीत पात्रको भूमिकामा क्रिस्टिना गुरुङले काम गर्दैछिन्। उनी निर्माण युनिटले आह्वान गरेको अडिसनमा 2714 प्रतिस्पर्धीबाट छानिएकी हुन्। आगामी चैत 28 गते प्रदर्शन मिति तोकिएको फिल्ममा प्रदीप, क्रिस्टिनाका अलावा शिव श्रेष्ठ, सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, लक्ष्मी बर्देवा, जीवन बराल, अनुभव रेग्मी, समृद्धि शाही, शिशिर राणा, जीवन भट्टराई, क्रिजन गौतम, योगिता खत्री लगायतका कलाकारको अभिनय रहनेछ। फिल्म युनिटले लामो समय लगाएर काठमाडौँमा इन्डोर सुटिङ सेट निर्माण गरेको छ। त्यस्तै युनिटले लामो समय वर्कसप गरेको छ। आगामी शुक्रबारबाट इन्डोर सुटिङ सेटबाट छायाङ्कन सुरु गरिने निर्माता, निर्देशक तथा कलाकार सन्तोष सेनले जानकारी दिए। फिल्मलाई राजेश श्रेष्ठले खिच्नेछन्। निर्माता, निर्देशक र कलाकार सेनले चलचित्रलाई इतिहासको गर्व गर्न लायक फिल्म बनाउने बताउँछन्। पूर्ण प्रेम कथामा निर्माण हुने फिल्मको डिजिटल राइट्स झन्डै 1 करोडमा बिक्री भइसकेको छ। बाहिरी देशमा हेर्ने हो भने बायोपिक चलचित्रहरू निकै सफल छन्। बायोपिक चलचित्रले समीक्षात्मक रूपमा प्रशंसा नै पाइरहेका हुन्छन्, व्यापार पनि राम्रो हुन्छ। तर नेपाली चलचित्र क्षेत्रमा निर्माण भएका बायोपिक चलचित्रहरू खासै सफल भएका छैनन्। प्रशंसा गर्न योग्य बायोपिक कोही निर्देशकले पनि बनाउन सकेका छैनन्। यस्तै यसै साताको शुक्रबार अर्थात् कार्तिक 22 गतेबाट साहित्यकार झमक घिमिरेको बायोपिक चलचित्र जीवन काँडा की फूल रिलिज हुँदैछ। यो चलचित्रले साहित्यकार झमक घिमिरेको बाल्यकालदेखि हालसम्मको आरोह अवरोहमा प्रस्तुत गरेको छ। मदन पुरस्कार विजेता साहित्यकार घिमिरे शारीरिक रूपमा अशक्त छिन्। उनी जन्मजात नै अपाङ्ग छिन्। उनको हात चल्दैन। उनले खुट्टाबाट नै लेख्ने गर्छिन्। हरेक काम उनी खुट्टाले नै गर्छिन्। चलचित्रमा पनि यही कुरालाई प्रस्तुत गरिएको छ। चलचित्रको ट्रेलरमा अपाङ्ग भएका कारण परिवारले गरेको घृणा, पढ्न रुचि गर्दा पाएको अपहेलना, आफ्नै मेहनतबाट क लेख्न सक्दाको खुसीलाई चलचित्रमा देखाइएको छ। चलचित्रमा झमकको बाल्यकालको भूमिकामा आस्था थापा र ठूलो भएको भूमिकामा रोजिता उदाचार्य फिचर छन्। ट्रेलर हेर्दा दुवैको काम प्रशंसनीय छ। ट्रेलर हेर्दा झमकको जीवनीलाई दुई कलाकारले न्याय गरेको देखिन्छ। झमक घिमिरेको कथा रहेको चलचित्रको पटकथा मुक्ति उपाध्यायले तयार गरेका छन्। शिव ढकालले खिचेको चलचित्रलाई तारा थापा किम्भेले सम्पादन गरेका छन्। चलचित्रलाई विनोद विष्टले निर्देशन गरेका हुन्। नायिका केकी अधिकारी अहिले आफू अभिनीत चलचित्र छ माया छपकैको सफलतामा दङ्ग छिन्। करियरमै पहिलो सुपरहिट चलचित्र पाएकी केकीको खुसी नै छुट्टै छ। लामो समयदेखि चलचित्र क्षेत्रमा नै सक्रिय भएर काम गरिरहेकी केकीको 25 वटा चलचित्र यसअघि रिलिज भइसकेका छन्। त्यसमध्ये उनका चलचित्रले क्लिन हिट हुने अवसर पाएनन्। 26औं चलचित्रबाट उनले सफलता पाइन्। चलचित्र सफल भए पनि यो चलचित्र सफलताको पूर्ण जस भने केकीले नपाउने निश्चित थियो। कारण थियो दीपक राज गिरी र दीपाश्री निरौलाको सफल टिम। कलाकारहरूको जम्बो टोली र सफल ब्यानरमा काम गरेकाले केकीले सफलताको जस लिन पाइनन्, तर पनि निर्माण पक्षले विश्वास गरेर चलचित्रमा लिएकाले केकी खुसी छिन्। चलचित्रमा केकी भन्दा अन्य नायिका भएको भए पनि यसको व्यापारमा ठूलो असर पर्ने थिएन, तर केकीका लागि भने अब राम्रो चलचित्र रोजेर खेल्दा दर्शकले पत्याउँछन् भन्ने आशा भने पलाएको छ। केकी भन्छन्, म वर्तमानमा रमाउने मान्छे हुँ। पहिल्यै मैले यस्तो सफल चलचित्र पाएको भए म मात्तिन्थे होला, तर अहिले धेरै भोगिसकेको भएर होला म मात्तिएकी छैन। धेरैवटा चलचित्र असफलताको भोगाई मसँग छ, त्यो सबै क्षणिक हुने रहेछ। अहिले म खुसी छु, त्यो पनि क्षणिक नै हो। अबको दिनमा पनि म राम्रो काम गर्न प्रयास गर्नेछु। पाएको राम्रो अवसरलाई गुमाउने छैन। वीरगञ्जमा बिहिबारदेखि स्वर्णिम चलचित्र महोत्सव सुरु भएको छ। चलचित्र निर्माता संघले आयोजना गरेको महोत्सव राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी छिन्। महोत्सव उद्घाटन अघि चलचित्र कलाकारहरू प्रभात फेरीमा सहभागी भएका थिए। घण्टाघरबाट सुरु भएको प्रभात फेरी रंगशालासम्म पुगेको थियो। चलचित्र क्षेत्रको विकास र प्रवर्धनको लागि महोत्सव आयोजना गरिएको निर्माता संघले जनाएको छ। महोत्सवमा सहभागी हुन बलिउड अभिनेता गोविन्दा पनि नेपाल आएका छन्। नेपालका पनि पुरानो पुस्तादेखि नयाँ पुस्तासम्मका कलाकारहरू वीरगञ्जमा छन्। चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले कार्यक्रम भव्य हुने विश्वास व्यक्त गरे। उनले भने, जुन किसिमको कलाकर्मीहरूको उपस्थिति रहेको छ त्यो साँच्चीकै उत्साहजनक नै छ। यहाँको स्थानीयले पनि हामीलाई सहयोग गरिरहनु भएको छ, त्यसैले कार्यक्रम सफल हुनेमा कुनै शङ्का छैन।